ल बुवा, म लागेँ। म विदेश जाने भनेदेखि नै आमाले धेरै चिन्ता लिइराख्नु भएको छ, सम्झाउनु। म पुग्ने बित्तिकै फोन गर्छु बुवा।
ठिक छ बाबु, त्यसको त चिन्तै नलिनु, आफ्नो बरु ख्याल राम्रोसँग गरेर टाइममा खानु, टाइममा सुत्नु, विचार गर्नु है। ल
हुन्छ बुवा। ल रूपा, अब परिवारको जिम्मेवारी तिम्रो, बुवा आमालाई राम्रोसँग हेर्नु, छोरीको राम्रो ख्याल गर्नु है।
परिवारको त चिन्ता नगर्नुहोस् न, त्यो त म छँदैछु नि।
ल बुवा।
ल, भाग्यमानी भयो, चिरञ्जीवी भयो, राम्रोसँग जाऊ बाबु। ल
दाइ काठमाडौँबाट भर्खर आउँदै?
अँ, छोरोलाई विदेश उडाएर आउँदै
ए यति भएपछि त गजब भइगयो नि। दाइको पनि सुदिन आयो। कमाउने भनेकै बेलामा त हो। हाम्रो जस्तो हात गोडा बसेपछि कहाँ कमाउन सकिन्छ र? आफ्नो त छोरालाई खै विदेश जा जा भनेको कहिले माने होइन, तेर पुछार लाउँदैन त्यसले।
हाम्रोले नि कहाँ मान्नु भएको थियो त, खालि जागिर जागिर मात्रै भन्ने, तपाईँ नजाने भए मै जान्छु विदेश भनिदिएको त लुरुक्क परेर जानुभयो होइन बुवा?
लोग्ने मान्छेलाई सपार्ने बिगार्ने सबै स्वास्नी मान्छेको हातमा हुँदो रहेछ।
ल बुवा तपाईँहरू चाहिँ कुरा गर्दै गर्नुहोस्, ल म जान्छु है त काका।
ल ल के चाहिँ गर्ने होला त दाइ? मेरो छोरालाई त जति भने पनि नेपाली सेनाको जागिर त छोड्दै छोड्दिनँ भन्छ।
त्यो चाहिँ हेर आफ्नो आफ्नो पूर्वको खेल हो। अब यो विदेश जाने भन्ने कुरो पनि यो चाहिँ नक्षत्र नै मिल्नु पर्दो रहेछ कि, त्यसै जान पाइन्छ र अर्का मुलुकमा। अब आफ्नै ससुराली जानलाई त बार मिल्नुपर्छ।
होइन दाजु, जसरी भए पनि मेरो छोरालाई तपाईँकै छोरा गएको ठाउँमा पठाउनु पर्यो। तलबै 2 लाख छ भने होइन?
अब केमिकल फ्याक्ट्री रहेछ, सुरुमा चाहिँ 2 लाख रे, पछि चाहिँ जति बढी काम गर्यो उति धेरै दिने रे कि। जस अब चाहिँ सन्तानलाई चाहिँ पिर हुने भएन कि, मर्ने बेला आनन्दले खुट्टा तन्काएर मर्न पाइने भयो। लौ त जति कुरा गरेर म चाहिँ लागेँ है त।
हुन्छ दाइ।
एउटा कुरो चाहिँ के डम्बरे कुरो चाहिँ के रहेछ भने नि, यो विदेश पठाउनेमा चाहिँ त्यो 15 वर्ष चाहिँ आफ्नो कोटाबाट चाहिँ पैसा खर्च गरेर छोरोलाई चाहिँ बिए पास गराइन्छ है, 1 क्लासदेखि 10 क्लाससम्म, अनि 5 वर्ष बिए पास गर्नलाई 15 वर्ष। त्यो छोरो 15 वर्ष आफ्नो पोल्टोबाट खर्च गरेर हुर्काएको छोरो त बिहा गरेको भोलिपल्ट त बुहारीको पोल्टो पर्दो रहेछ। त्यस कारण यो विदेश पठाउनलाई चाहिँ हाम्रो हातबाट चाहिँ हुँदैन, मुख्य चाहिँ स्वास्नीकै हातबाट हुँदो रहेछ, बुझिस्? ल यति कुरा चाहिँ विचार गरेँ।
ए बुझ्यो बुझ्यो, हस् दाइ, हस् हस्।
ल।
ओहो, चिटिक्क परेर कहाँ पुगेर आयो त रूपा?
कहाँ हुनु नि, हिजो ज्योतिको बाबा विदेश उड्नु भयो नि त, उहाँलाई काठमाडौँ एयरपोर्टसम्म छोडेर आएको नि। पानी पनि पर्न लाग्यो, अलि हतार छ, म जान्छु पनि है।
कसैको लागि मान्छे तयार भयो उस्ताद?
तयार भइसक्यो उस्ताद। उस्ताद फोन आयो, एकछिन फोन उठाउँ है।
हुन्छ।
हेलो,
होइन, सधैँ त्यो जागिर जागिर भनेर बस्ने हो कि भविष्यको बारेमा सोच्ने हो? त्यो साधु रामेको छोरा त विदेश गइसक्यो, हजुरलाई त जति भने नि लाग्दैन। तपाईँ त कस्तो भेडो मान्छे हो, कुरै सुन्नु न त।
हो बुहारी, त्यसलाई राम्रोसँग सम्झा। अर्का छोराले विदेशमा गएर बिटा बिटा पठाइसक्यो, आफ्नो छोरा चाहिँ खालि नेपाली सेना नेपाली सेना भनेर बसिरहेछ।
सुन्नु भयो नि त बुवाको कुरा।
सुनेछु, एउटै कुरा कतिचोटि सुन्नु, के ठिक के बेठिक राम्रोसँग थाहा छ मलाई। ल ल, अहिले म बिजी छु, फोन राखिदिएँ, पछि म कुरा गरौँला।
होइन, यो ससुरा बुहारीलाई के भएको छ कुन्नि, अचम्म लाग्छ। खालि विदेश जा विदेश जा भन्नु छ। ला तेरो छोरो दुध खुवा। देशको सिन्दुर लगाएको छोरो हो, सुख दुःख सबै भोगेको छ उसले। के ठिक के बेठिक थाहा छैन र उसलाई? काखमा भएको छोरालाई परचक्रीको मुलुकमा पठाउनु पर्ने यस्ता नि बाउ।
अँ छ छ, तेरो छोरा तेरै काखमा छ। छोराको अनुहार देख्न नपाएको 6 महिना भइसक्यो, अझै फुर्ती गर्छ।
गर्छु त फुर्ती, आफ्नै देशमा भएपछि आफ्नै काखमा भए सर छ मलाई।
यस्ता गोज्याग्री त छ बुढी, कुरै बुझ्दैन।
घरका मान्छेले कति गिजी गरे, खालि विदेश जा विदेश जा भन्छन्।
हे उस्ताद, सानोतिनो कुरामा के तनाव लिएर आयो भने घर जानुस्, सम्झाउनुस्। अरू घोडा चढ्यो भन्दैमा आफू धुरी चढ्ने हो र?
त्यही त उस्ताद, घरका मान्छेलाई कसरी सम्झाउने भनेर सोचिरहेको छु। फेरि म अरूको लैलैमा लाग्ने मान्छे पनि होइन। के ठिक के बेठिक राम्रोसँग थाहा छ मलाई। यो चुस्ताको महत्त्व पनि बुझेको छु उस्ताद।
तिमी समझदार छौ, होसियार छौ, घर जाऊ, राम्रोसँग सम्झाऊ, मिलिहाल्छ नि कुरा।
ए साधुराम दाई निकै ठाँटेर आउनु भएको छ त, टाढै पुगेर?
त्यही बजारसम्म गएर आएको नि। मेरो बाफै कस्तो महँगी बढ्यो यो, के भए लरतर मान्छे त बाँच्नै सक्दैन। अब अरूको त के कुरा भन्न, यो जाई साधारण जुत्ताको हेर यसो कति पैसा पऱ्यो थाहा छ? 2200।
ओहो, जुत्ताकै 2200? अनि यत्रो महँगो जुत्ता लाएर जाने चाहिँ कहाँ नि दाइ?
कस्तो कुरा बुझ्दैन यो। अब मेरो छोरोको कमाइ महिनाको 2.5 लाख छ होइन, उसको इज्जत राख्न नि मैले त लरतर जुत्ता लाएर हिँड्नु भयो त।
त्यो त भएन।
हो,
होइन, जुत्ता मात्रै किन्ने जानुभयो कि अर्थैको काम केही थियो कि भनेर दाइ?
अब हाम्रो सैला पसलमा पाइन्छ त यस्तो जुत्ता, कुरा गर्छ हेर, कुरै बुझ्दैन, लट्ठु नै छ यो त। अनि ए साँच्ची गाँठे कुरो चाहिँ भन्नै बिर्सेँ, कस्तो कुरो हतपत भन्नु पनि हुन्न के भित्ता नि कानुन। छोरोले पैसा पठाएछ के, ए 3 लाख रुपियाँ त खल्तीमै छ, अब अरूलाई त भन्नु भएन, काल जमाना ठिक छैन।
ए
ल अहिले लाग्छु है त म, है त।
हस् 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 हस्।
के गर्नु, काल जमाना ठिक छैन, नकमाउन्जेल एउटा पिर, कमाएपछि 100वटा पिर।
हेर बुढाको फुर्ती बढेको, छोराले चाहिँ दुई चार पैसा के कमाएको थियो विदेश गएर, अहिले भुइँमा खुट्टै छैन बुढाको। देखिस् मान्छेको छोराले कत्रो प्रगति गरिसक्यो, आफ्नै चाहिँ छोरा लिसो टाँसेर जस्तो टाँसेर बसिरहेको छ। थाहा पाइस्, साधुराम दाईले 2200को त जुत्ता किनेर लाछ, त्यो जुत्ता मेरो आँखै अगाडि टल्किरहेछ। आफ्नै चाहिँ कुर्कुच्चा गोरुको काँच जस्तो भइसक्यो। कि मै जाउँ विदेश?
च्यान डाँडा जाने बेला विदेश।
अँ, त चाहिँ धुपै हालेर बस्न, हिजो मात्र एक बट्टा धुप किनेर ल्याइदिएछ, त्यही धुप हालेर बस।
किन फोन काट्छ यसले?
फोन उठाउन,
परेको छैन।
फेरि फोन काट्यो बा।
फोन नउठाउने भयो किन बोक्नु पर्यो?
त धेरै नभर, जान्दैन हो त्यसै।
म के जान्ने हुनु नि, जान्ने त तिमीहरू ससुरा बुहारी नै छौ नि। छँदा खाँदाको छोरालाई आगोको भुम्रा हाल्न खोज्ने। म त लाटी गोजागिरी मलाई के थाहा छ र?
राख तेरो छोरालाई काखमा च्यापेर राख।
खै त बाबा कसको फोन आयो? तिम्रो बाबाको फोन आएछ नि त। हेलो, हजुर बाबा।
हेलो रूपा, के गर्दैछौ?
के हुनु, हजुरलाई नै सम्झेर बस्या नि।
यसरी सम्झिनेले त फोन पनि गर्नु नि।
हजुर काममा हुनुहोला, डिस्टर्ब होला भनेर नि।
कति समझदार छौ है तिमी।
मामु बाबा हो, म पनि कुरा गर्छु नि। बाबा हो।
अनि घरमा सबैलाई ठिक छ नि?
सबैलाई ठिक छ। अनि सुन्नु त, मैले नेक्लेस अर्डर दिएँ है।
तिमी यसै राम्री छौ भने किन चाहियो तिमीलाई नेक्लेस? झन् अस्ति भर्खर पनि छड्के तिलहरी हाल्यो होइन र?
ल ल भयो, क्यान्सल गरिदिउँला त्यसो भए, कति न अरूलाई खुवाउन जस्तो।
यति जाबो कुरामा रिसाउनु पर्छ त? ल ल ठिक छ, अर्को महिना तलब आउँछ, म पठाइदिन्छु अनि हाल्नु नि है। अब त खुस?
Okay bye. कस्तो ज्ञानी मेरो बाबा। Bye bye.
ल ल ल ल।
Go! No phone. Go. Work. Go, go, go. Go. You work. What? Nonsense.
Hello नानी, मैले त्यो अस्तिको नेक्लेस किन्ने भएँ नि। अँ, उहाँले पैसा पठाइदिन्छु भन्नुभएको छ।
गुड मर्निङ टोली। राष्ट्रको गहना भनेको सेना हो र सेनाको गहना भनेको अनुशासन। जो मान्छे अनुशासनको दायरामा बस्न सक्दैन त्यो मान्छे न सेनामा फिट हुन्छ, न परिवारमा, न समाजमा। त्यसकारण म तपाईहरूलाई बारम्बार अनुशासनको बारेमा सम्झाइरहन्छु, त्यो किनभने तपाईहरूबाट गल्ती नहोस्, भुलेर पनि गल्ती नहोस्, भुलेर पनि गल्ती नहोस् भन्नुको मतलब पल्टनमा कुनै पनि गल्तीको माफी छैन। माफी छैन भनेपछि गल्ती गर्ने भएन। बुझ्छ टोली? कतिपय ठाउँमा हामी सुन्छौँ सेनाको जागिर भनेर, के हामीले जागिर खाएका हौँ त? होइनौँ। हामी जागिर खान होइन, देशको सेवा गर्न आएका हौँ। हाम्रो संविधानमै सैनिक जागिर भन्ने शब्द छैन, सैनिक सेवा भन्ने छ। त्यसैले मलाई यो पुगेन, मैले यो पाइनँ, मलाई यो भएन भन्ने गुनासो गर्न मिल्छ? मिल्दैन। किनभने देशको मुहार उज्यालो पार्नु नै हामी सैनिकहरूको परम कर्तव्य हो।
सर एउटा कुरा जाहिर गरौँ हजुर।
अँ भन।
सर हामी त बुझ्छौँ सैनिक सेवा हो, जागिर होइन, तर यो कुरा घरको मान्छेलाई कसरी सम्झाउनु? विदेश जानेहरूसँग हाम्रो सेवाको तुलना गर्छन् अनि सबैले विदेश जा विदेश जा भन्छन्।
ल ठिक छ विजय, तिमी बस।
सलाम सर।
यो विजयको मात्र समस्या होइन, यो हामी सबैको समस्या हो। हामी जागिर खान होइन, देशको सेवा गर्न आएका हौँ। जुन कुरा हामीले बुझेका छौँ नि, यो कुरा हामीले परिवारलाई पनि बुझाउन सक्नुपर्छ। परिवारमा समझदारी भएन भने यहाँ हामीले राम्ररी ड्युटी गर्न सक्दैनौँ। फेरि सैनिक सेवा यस्तो सेवा हो जहाँ कर्मको फल अवश्य मिल्छ। सैनिक परिवारलाई सिपमूलक तालिम, व्यवसाय गर्न लघुवित्त ऋण, निशुल्क स्वास्थ्य उपचार, सैनिक स्कुल वा इम्प्यानल स्कुलमा आफ्ना सन्तानलाई अध्ययन लगायतका सुविधाहरू छन्। यति धेरै सुविधा अन्त कहाँ छ र? हो, यो कुरा बुझाउन सक्नु पर्यो अहिले। भोलि सेवा पाएपछि परिवार आफैले बुझिहाल्छन्। मलाई लाग्छ हामीले केही गर्नु पर्दैन, बस अहिले अडिएर अनुशासित भई सेवा गरिरहँ। पछि परिवार सबैले थाहा पाउँछन् कि रुपियाँ पैसाले किन नपाउने सेवा नेपाली सेनाभित्र रहेछ भन्ने कुरा। त्यसैले अडिन पर्यो, मात्र अडिन। बुझ्छ टोली? ल कसैको केही छ?
सर मेरो घरमा श्रीमतीले मात्रै होइन, बुवाले पनि विदेश जा विदेश जा भन्नुहुन्छ। अहिले त श्रीमतीले फोन उठाउनु पनि छाडी। सर एकपल्ट घर जान पाए हुन्थ्यो हजुर।
ठिक छ, म स्टाफसँग कुरा गरौँला।
सलाम सर।
विजयको जस्तो समस्या अरू कसैको छ त? बस्नुहोस्। तपाईँहरू पनि बिदा लिएर जाने अनि समस्या समाधान गरेर आउने।
सैनिक जीवनमा समस्याहरू आउँछन्, लाइन लागेर आउँछन्, तर समस्यासँग नभाग्नु। क्षणिक दुःख होला, भविष्य भने सुखद नै हुनेछ। जब पट्ट बोकेर घर जानुहुन्छ नि, त्यस दिन आज मैले भनेको कुरा सम्झिनु हुनेछ। फेरि पनि भन्दैछु, क्षणिक लोभमा नफस्नुहोला। बुझ्छ टोली? आजको कवाज यहीँ आएर समाप्त हुन्छ। अब हामी सबैजना मिली नेपाली सेनाको जय जयकार गरौँ। नेपाली सेनाको, नेपाली सेनाको, नेपाली सेनाको।
दिदी, ए दिदी, दिदी सुन्नुहोस् न भने कहाँ जानु भएको?
म यसो तल बजारसम्म जाउँ भनेर नि यसो।
म नि बजारसम्मै जान लाग्थेँ भने सुन्नुहोस् न भनेको के एकछिन। अस्ति उहाँले विदेशबाट पैसा पठाइदिनु भएको थियो, यी छड्के तिलहरी हालेँ, अब बजारमा नयाँ डिजाइनको नेक्लेस आएको छ अरे, त्यो पनि हालौँ कि भनेर सोचिरहेको छु। कसो होला दिदी?
हाल हाल, जे जे हाल्नु मन लाग्छ हाल, तिम्रै त छ अहिले भाग्य चम्केको।
ओहो, आजकलको त घाम पनि कस्तो चर्को है दिदी। हेर्नुहोस् न, मैले त सनस्क्रिन नलगाई हुँदै हुन्न भने मेरो त मुख कस्तो चराउँछ। हजुर त युज गर्नुहुन्न नि? हुन त हजुरको घर चलाउनै गाह्रो छ क्यारे।
अँ त्यसै भन्नु पर्यो, जेनो तेरो घर चलिरहेछ, बरु जाउँ हिँड, ढिलो भयो।
सुन्नु न दिदी, मेरो बुढाको त विदेशमा कस्तो राम्रो छ अरे। पहिला त 2 लाखमा जानुभएको, अहिले त 2.5 लाख आउँछ।
ओहो, मैले त यहाँ घट्टामा मकै लिएको थिएँ, पिसेँ कि पिसेन हेरेर आउँछु, तिमी जाँदै गर है।
म पर्ख्यौँ त?
पर्दैन पर्दैन।
ए हस् हस्।
कति बोल्न सक्दो रहेछ रुपे, उहाँ लोग्नेले रगत पसिना बगाएर कमाएको पैसाले यहाँ सनस्क्रिन लाउनु पर्ने कति न।
नमस्कार है काकाहरू।
नमस्कार। ओहो पल्टने आरामै?
के कुरो गरे होला? अब दुई गोली लाउन्जेलसम्म ठिक ठिकै छ भने जातो हामी पल्टनीको यस्तो हट्टाकट्टा मान्छे केलाई ठिक छैन भन्थ्यो र नि।
दुई गोलीको कुरा गर्छ मुला, चार गोली खाने मै छु, दुई गोली पाखुरामा दुई गोली तिग्रामा, होइन त जोडा?
हो, अब भएको कुरालाई होइन कसले भन्छ र? सही कुरा हो।
भुपु भएको नि यत्रो वर्ष भइसक्यो, अझै जोस जाँगर उस्तै छ है काका। बरु काकाहरूको समय छ भने एकछिन बसौँ न, सानो सल्लाह गर्नुपर्ने थियो।
हेर केटा, हामीसँग टाइम चाहिँ फिट्टिकै छैन। तैँले भनेपछि नाइ भन्न पनि सकिएन। बसौँ भने बसौँ एकछिन, कसो जोडा
बसौँ न त।
यस्तो हतारमा कहाँ टाढै हो र काकाहरू?
हेर केटा, यो भीमेले हाम्रो आर्मीको इपी सेन्टरबाट ऋण निकाल्न पोहोर 15 रोपनी जग्गामा काँक्रा व्यवसाय गरेको, टक्रक्कै 10 लाख फाइदा गर्यो। 10 लाख त्यो पनि 4 महिनामा। अनि यसले मात्र कमाएर भयो त मैले कमाउनु परेन?
पऱ्यो पऱ्यो काका, कमाउनु त परिहाल्यो नि।
हो, त्यही भएर म हाम्रो आर्मीको इपी सेन्टरमा ऋण निकाल्न जान लागेको।
भीम काका तपाईँलाई बधाई छ। अनि तपाईँ माधव काकाको साथी जान लाग्नु भएको हो?
साथी पनि हो, अर्को खुसीको कुरा पनि छ। आर्मी नर्सिङ कलेजमा मेरो छोरीले नाम निकाली, छोरी उतै छे, भर्ना गर्न जान लाग्यो। म जस्ताको छोरीले नर्स भएर गाउँभरिका मान्छेको सेवा गर्ने भई, यो कम खुसीको कुरा हो? अब गाउँमा मलाई नर्सको बुवा भनेर पनि चिन्छन्, कम इज्जतको कुरा हो यो? हेर केटा, ऊ बेला पल्टनमा दुःख गरिएको थियो, त्यसको फल अहिले मिल्दैछ।
यो त साह्रै खुसीको कुरा सुनाउनु भयो काका। यो त हाम्रो गाउँ समाजकै लागि खुसीको कुरा हो। कसैलाई केही भइहाल्यो भने हतनपत्त लौन नानी भन्न पाउने भयो होइन काका? तपाईँलाई मात्रै होइन काका, हामी सबैलाई बधाई छ। ल म त लागेँ काका।
होइन, के कुरा गरे होला? सल्लाह गर्ने भनेर अहिले रोक्यो, हाम्रो मात्रै कुरा सुन्यो, अब लाग्ने भनेर भन्छ। तँलाई के सल्लाह चाहिएको थियो भन् त?
मैले लिनुपर्ने सल्लाह लिइसकेँ काका, यति भयो मलाई पुग्यो, म लागेँ है काका।
होइन, तैँले के कुरा बुझिस्? मैले नि के पनि बुझिनँ। अब सल्लाह गर्नु छ भन्यो, हाम्रो मात्रै कुरा सुन्यो, यति भए पुग्यो भनेर पो खुरु खुरु हिँड्यो त। जाउँ जाउँ।
ल्याइदिएको छु, चक्लेट पनि ल्याइदिएको छु, छोरीलाई धेरै खानेकुरा ल्याइदिएको छु।
ए बाबु पो आएछ त।
ओहो आमा सन्चै हुनुहुन्छ?
ए कान्छा पो आएछ त।
गौतले। ओहो ओहो बाबा सन्चै हुनुहुन्छ? गौतले।
ल ल ल भयो भयो, ल ल भाग्यमानी भाग्यमानी आइस।
हजुर आएँ म।
ल ठिक छ।
पर्दैन पर्दैन। अनि छोरीको कस्तो भएको छ पढाइ?
राम्रो।
ए राम्रै छ। ए
कति दिन बिदामा आएको बाबु?
10 दिन बुवा।
10 दिन मात्र, 6 महिना बिदा आउँछस्, 15-20 दिन पाइँदैन बाबु।
पाउनु त पाइन्थ्यो आमा, यसपालि तालिमले गर्दा नि।
ए बुहारी, कान्छाको झोला भित्र लग्दैन?
पर्दैन पर्दैन, आफ्नो झोला आफै लगिहाल्छु नि। ल हिँड छोरी, हिँड। अनि छोरी खै त सुभद्रा?
छोरी त हजुरआमासँगै सुत्छ नि, रातभरि छोरोको पट्टो फेर्दा फेर्दा हैरान हुन्छु, छोरी पनि यतै सुतायो भने त म चाहिँ के रातभरि जागरण बस्नु?
सुन न सुभद्रा, सुन न भने।
कान खुल्लै छ त, सुन्दिनँ भने पनि सुन्छु। के भो?
रिसाएको तिमी?
साह्रै खुसी छु, के नपुग्दो छ र मलाई रिसाउनलाई?
आजको दिन मात्रै नहेर न सुभद्रा, भविष्यलाई पनि हेर।
हो, त्यही भविष्यलाई हेरेर त विदेश जानु भन्यो नि, कुरा सुरा बुझ्नु छैन।
भीम काकाकी छोरीले नर्समा नाम निकाली आर्मीकै नर्सिङ स्कुलमा, अनि माधव काकाले चाहिँ व्यवसाय गर्न आर्मीकै इपी सेन्टरबाट ऋण निकाल्न गएका छन्। बसी बसी घरमा पेन्सन खाएका छन्, रोग व्याधिलाई उपचार पाएका छन्। अनि केलाई चाहियो बोरामा पैसा? के पैसा नै गम गम खाने हो र?
हो खुबै, अस्तिसम्म लाटी भएर हिँड्थे त्यो रुपे, अहिले त छड्के तिलर पनि हालिसकिछे, नेक्लेस पनि हाल्ने रे। के हो त्यो नेक्लेस भनेको? आफ्नो त कर्म पनि त्यही गाईको घाँटीमा बाँधेको दाम्लो हेऱ्यो, नेक्लेस सम्झ्यो, बस्यो। अझ त्यो बिस्नेकी स्वास्नी चुची 22,000 को साडी भन्दै माघी मेलामा 3 हात उफ्रेर नाचे कि। ओहो आमामामामा,
तिम्रो पनि त छ साडी, कि साडीले सस्तो छु भनेर म नाच्दिनँ भन्यो?
भो भो, तपाईँको केही कुरा सुन्नु छैन मलाई। तपाईँ जागिर छोडेर विदेश जानुहुन्छ कि म घर छोडेर माइत जाउँ?
यस्तो नचाहिँदो कुरामा जिद्दी नगर त सुभद्रा।
मलाई धेरै तपाईँको 10 थरी कुरा सुन्नु छैन। मलाई निर्णय आजै दिनु, आज होइन अहिले दिनु, कि त मलाई रोज्नु कि त जागिरलाई।
होइन, यही जागिर देखेर तिमीले बिहे गरेको होइन ऊ बेला?
उहिलेका कुरा खुइले।
के का छोरी नि, एकचोटि सिपाही बाँचुन जेलको सिपाही हुन्छ।
ए भनेपछि तपाईँ विदेश नजाने?
किन नजाने? पाला आएपछि जाने, घड्याक्क जर्सासँग हात मिलाएर ब्यान्ड बाजा बजाएर इज्जतका साथ विदाई भएर शान्ति सैनिक भएर विदेश जाने हो।
यस्ता नि बाउ, सन्तानको भविष्यको लागि राम्रो स्कुलमा पढाउँ, तिनीहरूको लागि केही सम्पत्ति जोडजाम गरौँ भन्ने बुद्धि कहिले आएन है। तपाईँलाई जे गर्न मन लाग्छ गर्नुहोस्, म चाहिँ अब यो घरमा 1 बस्दिनँ, 2 बस्दिनँ, 3 बस्दिनँ,
नबस्ने नै हो पक्का?
बस्दिनँ, पक्का पक्का पक्का।
ल ठिक छ, बुढा भएका बाबाआमालाई केटाकेटी हेर्न के दुःख दिनु? केटाकेटीलाई आर्मीकै मडीसँग लगेर भर्ना गरिदिन्छु, अनि भोलि बिहानै तिमीलाई तिम्रो माइत लगेर छोडिदिन्छु। त्यति भए त चित्त बुझ्ला नि। के हेर त्यसरी माइत होइन अन्तै जाने सुर छ कि क्या हो? ल त्यो पनि ठिक छ, तिम्रो त्यो इच्छा पनि पुरा गरिदिउँला। को हो त्यो भन त? ल ठिक छ, त्यसको ज्यानको नापो ल्याऊ, एक जोड कोट प्यान्ट सिलाइदिन्छु अनि 50,000 पनि भोज खर्च दिन्छु। अब त खुस? छोड्छ जागिर, दुई पाना कापी भरेको भरमा जागिर खाएर 14-14वटा परीक्षा पास भएर बल्ल भर्ती भएको हो। कान खोलेर सुन, देशको लागि मर्न र मार्न तयार छु भनेर शपथ खाएको मान्छेले यस्ता झिना मसिना कुरामा सेना छोड्दैन।
पिठो कहाँ राखिदिउँ?
खैले म राख्छु।
कस्तो गर्मी भनेदेखि अलिकति हिँडेको पसिनै पसिना आउने। चकट पनि धुनु पर्ने थियो। पर्दैन पर्दैन, मेरो ज्याकेट आफै धुन्छु।
के भयो तिमीहरूलाई? बल्ल तल्ल 6 महिना भेट हुन्छ, त्यो पनि बोलचाल छैन। लाटो भूत लाग्यो क्या तिमीहरूलाई?
लाटो भूत होइन बा, विदेशी भूत लागेको रहेछ। पन्साउनु खोज्दैछु, पन्सिन माने होइन।
अर्की ल्याउनलाई पन्साउँछु भन्ठाने होला, छोराछोरी पाइसकेको छु, ल हेरौँ त कसरी पन्साउँदो रहेछ।
ऊ बाते भूत पनि लागेको रहेछ बुवा, बात आफै बनाउने।
के बात बनाउने भन्नुहुन्छ? भोज खर्च दिन्छु पहिला त भन्नुभयो होइन?
होइन के भन्छ है बुहारीले?
भोज खर्च चाहिँ दिन्छु भने बुवा, तर पहिलो जा चाहिँ भने होइन।
विदेश जा कमाउनु भने त हो नि बुहारीले, के नरहनु भनेछ र?
विदेश जान्छु बुवा, तर शान्ति सैनिक भएर जान्छु, भगोडा भएर खाडी मुलुक चाहिँ जाँदिनँ। यही कुरा भन्दै हो तपाईँको बुहारीले। मैले यो जागिर छोडेर विदेश नजाने भए ऊ यो घर छाडेर जान्छु भनी जाने भए जा भन्दै हो। तपाईँलाई यो घरमा नबस्नु भन्न मिल्दैन क्यारे, घर तपाईँको, बरु मै नबसिदिउँला।
राम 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 बाबु, के भने त्यस्तो? तै त छस् एउटा सहारा, तँ नै घरमा नबसी हामी को बनेर बाँच्नु?
ल भो, विदेशको कुराको उच्चारणै गर्दिनँ अब। सुख दुःख जे छ मिलेरै गरौँला। अरूको छोराले कमाएको देखेर हामीलाई पनि लोभ लागेकै हो। अब भइगयो, तेरो खुसी जहाँ छ हाम्रो पनि खुसी त्यहीँ छ। बरु बुहारीले नरुवा, भित्र गएर सम्झा बाबु।
रोइहाल्नुपर्छ यति जाबो कुरामा?
हुन्छ जाबो कुरा, भोज खर्च दिन्छु जा भनेको नि जाबो कुरा हुन्छ।
जति सम्झाउँदा पनि तिमी कुरै बुझ्दैनौ त, अनि के गर्नु त?
त्यसरी अर्काको साथ जाने गरी नै सम्झाउने हो त, राम्ररी सम्झाउने सम्झिहाल्थ्यो नि।
जे होस् राम्ररी नै सम्झाएछु, बल्ल यसको घैँटोमा घाम लाग्यो।
सर हजुरले मलाई खोज्नुभयो सर?
तिमीलाई कर्साको जागिरमा लानु छ, ल हिँड।
हस् सर।
सलाम सर।
सलाम।
श्रीमान पिउट विजय थापा मगरलाई जागिरमा ल्याएको छु।
ल ठिक छ, म आउँछु।
अगाडि दर्शन। हजुर श्रीमान 92 21 68 37 पिउट विजय थापा मगरलाई जागिरमा ल्याएको छु। श्रीमान
ल विजय, शान्ति सेनामा छनौट भएको छौ, धेरै धेरै बधाई छ तिमीलाई। यो अवस्था र चुनौती दुवै हो, ज्यानको खतरा पनि हुन सक्छ, राम्रोसँग ड्युटी गरेर आऊ।
हस् सर।
बिएफटी परीक्षा र बिएमआई सकेर तिमी अर्को हप्ता पाँचखाल जानेछौ, त्यसमा केही शङ्का छ तिमीलाई?
छैन सर।
तिमी देशको प्रतिनिधि भई शान्ति सैनिक भएर जाँदैछौ, त्यसमा चाहिँ आफ्नो विशेष ख्याल गर्नु।
हस् सर।
तिमीबाट सानो त्रुटि मात्र भयो भने नेपाली सेनाको मात्र होइन कि देशकै बदनाम हुन्छ, त्यसकारण अनुशासित भएर राम्रोसँग काम गर्नु। केही शङ्का?
छैन सर।
अगाडि दर्शन। हजुर
सलाम सर।
सलाम उस्ताद। ल बधाई छ है, तपाईँ सानसानो पर्नु भएको छ, राम्रो गर्नु है।
Thank you sir. हस् सलाम सर। सलाम हजुर।
सलाम। ल सानो सानो परेकोमा बधाई छ।
सलाम सर। Thank you sir.
ल उस्ताद, शान्ति सेना पर्नु परेछ, बधाई छ है।
धन्यवाद सर। सलाम सर।
सलाम विजय, तिमी शान्ति सेना परे होइन त?
हो सर।
ल बधाई छ है त उस्ताद, शान्ति सेना परे।
हस् हस् धन्यवाद सर। सलाम सर।
सलाम।
मरे मरे मरे, मेरो हात, मेरो हात, मेरो हात। ओ डम्बरे, कता जान लागिस्?
त्यही तलसम्म जान लाग्यो दाइ।
एकछिन आइज त, आइज।
किन बोलाउनु भयो साधुराम दाइ?
हेर्न, यो छोरोले विदेशबाट यो मोबाइल पठाइदिएको, कता कता चलाउने कसो कसो गर्ने के मेरो पैसा नै पाइनँ। हेर्ने, यसलाई फेरि कति पैसा परेर थाहा छ? 60,000 रे, 60,000।
नपाउनेले के पाए, बोक्रे सुद्धो चपाए भने यही रहेछ। यो मोबाइल हातमा परेदेखि यो बुढाको दुई पैसाको काम छैन, चलाछ बसेछ, चलाछ बसेछ, जान्नु सान्नु चाहिँ केही छैन। कस्तो भाँडो रहेछ यो।
होइन, यो मोबाइलको काम हेलो भन्ने होइन र भने यो 1200को मोबाइलबाट पनि मजाले कुरा भइरहेछ त।
त यस्ता कुरा बुझ्दैनस् के डम्बरे? यो महँगो मोबाइल भने महँगो मोबाइलै हो कि, यसबाट त के के गर्न सकिन्छ, के के गर्न सकिन्छ। तर के गर्नु, आफूलाई पनि केही गर्नै आउँदैन। तल आउँछ।
मलाई त झन् केही नै आउँदैन, हेलो भन्न आउँछ। होइन, यो नचाहिने कुरामा धेरै फुर्मास गर्नु राम्रो होइन दाइ। म त लागेँ दाइ।
ल ल ल ल, ए बुढी देखिस् त, यो डम्बरेलाई यो मेरो मोबाइल देखेर कस्तो डाँड लागेको। भर्खर गाउँलेहरू तिमीहरूलाई म देखाउँदै जान्छु, अझ के के देखाउँछु, के के देखाउँछु।
डम्मरेले भनेको ठिकै त हो नि, कुरा नै गर्ने हो भने यति महँगो मोबाइल किन चाहियो? बिचरा उहाँ छोरालाई कति गाह्रो भएको होला काम गर्नलाई।
लौ न नि, यो के भएको होला यस्तो?
के भयो बुहारी?
के हो, के भयो बुहारी, किन भयो, किन भएको, के भयो?
बुहारी के भयो बुहारी?
आमा मेसिनमा परेर उहाँको हात छिन्यो रे, अस्पताल लगेका छन् रे। उहाँको साथीले भर्खर मेसेज गर्नुभएको।
के सुन्नु पर्यो?
पुसै च्याइ नि।
ल ल
हँसियाले थोरै हात काट्दा कति दुख्छ, त्यो जयको सिङ्गे हात काट्दा कति दुख्यो होला। अझै पनि तिमीहरू ससुरो बुहारीलाई विजयलाई विदेश पठाउने मन छ? ए बुढा, के छ विचार?
बुहारी, मेरो फोन उठाउ त, त्यहाँ चार्जमा राखेको थिएँ।
पुसै फोन तपाईँकै छोराको।
कसको रहेछ? तिमी उठाएर कुरा गर नि त।
हेलो।
हेलो सुभद्रा, के छ घरतिर? सब ठिकठाक छ नि?
अँ, घरतिर सबैलाई ठिकै छ। बरु तपाईँलाई कस्तो छ नि?
मलाई त एकदम ठिक छ। खुसीको खबर सुनाउन फोन गरेको। बरु बुवा आमा त्यहीँ हुनुहुन्छ भने लाउडस्पिकर पार न। बा डगरे, आमा डगरे, बा म शान्ति सेनामा छोड्नु भयो नि। अब तपाईँको छोरोको पनि कमाउने दिन आयो, पिर गर्नु पर्दैन बा। बा बा किन नबोल्नु बा?
खै के बोल्नु, बोल्ने कुरै आएन। धन्यवाद छ छोरा तँलाई।
बाबु तिमी ठिक छौ?
ठिक छु आमा।
आफ्नो ज्यानको ख्याल राख है बाबु।
सुभद्रा, के भएको छ घरमा? सधैँ फदर फदर गर्ने बा आमा आज बोल्न सक्नु भएको छैन।
खुसीले धेरै खुसी भएपछि पनि मान्छेलाई बोल्न गाह्रो हुँदो रहेछ। अनि तपाईँ कहिले आउनुहुन्छ त?
मिलेसम्म म चाँडै घर आउँछु, अहिले राखिदिन्छु है।
यहाँ सुन्नुहोस् न, आफ्नो स्वास्थ्य ख्याल राम्रोसँग राख्नुहोस् है।
ल बाई।
बुहारी, तिम्रो हाम्रो लैलैमा लागेर धन्न छोराले बुद्धि बिगारेन।
बल्ल बुढाको घैँटोमा घाम लागेछ।
आमु मामु मामु मामु।
नकरा, कति कराइरहेको, उता जा।
के भयो के भयो फेरि, किन रोएको?
यत्र महिना भयो छोराको अत्तो पत्तो छैन, कुरो पनि गर्नु पाएको छैन।
मिलेन होला नि त, मिले भए त कुरा गरिहाल्थ्यो नि। त्यतिका पिर गरेर हुन्छ, विदेशको ठाउँमा उपचार गराइरह होला। नर ल, बारीमा एउटा चिटिन्डो रहेछ, यही पक्का ल।
के हेर्छस् रूपे? अब तेरो रूप यौवन तेरो सुन्दरताको के काम? अब त तेरो जिन्दगी डुडे लोग्ने स्याहार्दैमा बित्छ। डुडे लोग्ने, डुडे लोग्ने, डुडे।
गरेँ।
भाग्यमानी भएस्, भाग्यमानी भएस्।
आमा ढोक गरेँ।
भाग्यमानी भएस् बाबु, के देख्नु पर्यो बाबु मैले यस्तो? कसरी भयो बाबु यस्तो?
नआत्तिनुहोस् आमा, नआत्तिनुहोस्। कसरी भयो म सबै बताइहाल्छु नि। यो सब दशा हो आमा।
बस बाबु, बस बस, भित्र राख्दे। के दशा भनौँ न यो, कसरी भयो त बाबु?
बा पहिला बस्नुहोस् न, भनिहाल्छु नि। आमा बस्नुहोस्।
ठिकै छ मलाई, यत्तिकै ठिकै छ बाबु। तिमीलाई देख्न पाएँ त्यसै म खुसी छु बाबु। म
केमिकलको काम, केमिकलको गन्धले आँखा पोल्ने, रिङ्गाटा लाग्ने, ज्यान शिथिल हुने बा। रेस्ट फिट्टिकै थिएन। कतिखेर मेसिनमा हात परेछ पत्तै भएन।
धन्य भगवानको कृपाले गर्दाखेरि तेरो ज्यान जोगियो, यति हामीलाई पुग्यो, अरू केही चाहिँदैन बाबु।
अनि आमा बुहारी खै त? कि मेरो यस्तो हालत देख्न नसकेर भित्रै बसिरहेछिन्। रूपा, ए रूपा,
बुहारी त घरमा छैन बाबु।
घरमा छैन? कहाँ गएको छिन् आमा?
बुहारी त बेपत्ता भई बाबु, घर गहना रुपियाँ पैसा सब थोक ल्याएर कहाँ मरी मरी।
अरू त अरू, आफैले जन्म दिएको छोरीलाई पनि छोडेर जान सक्ने कस्तो ढुङ्गाको मन त्यसको हेर न। त्यसले तँलाई माया गरे होइन बाबु, तेरो सम्पत्तिलाई माया गरे। तैँले कमाएर पठाउन्जेलसम्म त्यो त्यहाँ रमाई रमाई बसी। जब तैँले कमाउनु छोडिस्, जब त घाइते भइस्, त्यसपछि उसलाई मतलबै छैन। हामीले त बोल्दैनौँ भने झम्टिन आउने, हाम्रो त वास्तै नगर्ने, मुख मुखै लाग्ने, पायो भने त्यसलाई कुट्नै खोज्ने, यस्तो चन्डा दिन्छ।
ल भयो अङ्कल, मैले समातिदिन्छु, नमले बिसाउनुहोस्। होइन अङ्कल, यस्तो अवस्था यस्तो उमेरमा पनि किन यति गरुङको भारी बोक्नुहुन्छ?
के गर्नु बाबु, भारी नपुगी खान पुग्दैन।
ए यार, त त खत्तम रहेछस् त। मैले कुरेको आधी घन्टा भइसक्यो, कि तँलाई छोडेर जाऊँ?
त्यसो नभन्न यार, म 5 मिनटमा आइपुग्छु, एकछिन कुर।
ए केटा, त यस्तो चाल त भर्ती हुनुहोस् त। ल छिटो आइज।
बाबुहरू भर्ती हुन जान लाग्नु भयो हो?
हो अङ्कल, हामी नेपाली सेनामा भर्ती हुन जान लागेको।
ए अनि विजय, त त दारी कपाल सबै काटेर अहिले भर्ती भइसके जस्तो देखिन्छ त।
अनि जय, तेरो पनि त दारी छोडिहाल्छ, तँ पनि भर्ती होला जस्तो देखिरहेको छु नि।
अनि यति गरिसकेपछि अब भर्ती भइहाल्ला नि त।
हुनु पऱ्यो नि त।
अनि सर्टिफिकेटहरू सबै ल्याइछस् त तैँले?
सर्टिफिकेट लिएको छु मैले, नागरिकता अनि त्यो एसएलसीको प्रोफेसनल पनि लिएर आएको
फोटो पनि चाहिन्छ भनेको थियो त्यहाँ, फोटो पनि बोकेको छस् नि?
छ।
मैले पनि बोकेको छु। ल ल, धेरै ढिला नगरौँ, जाउँ।
ल जाउँ।
उतै गएर थकाइ मारौँ ल, फेरि ढिला हुन्छ।
सर्टिफिकेट हालिस्?
अँ हालेँ, त्यो नि हालेँ।
राष्ट्रिय सेवा दलको तालिमको प्रमाणपत्र नि हालिस्? पुरै सर्टिफिकेट हालिस्? अनि नागरिकता नि?
छ सबै छ। अँ छ छ।
ल जाउँ त्यसो भए। ल अङ्कल, हामी गएँ है।
ल बाबु, आँटेको कुरा पुरा होस्। ठ्याक्कै म र विजय जस्तै, तर यिनका बुद्धि चाहिँ मेरो जसरी कहिले नबिग्रियोस्।
लाउनु काँडा पानी खानु,
कति खानु यो काँडा पानी, यो काँडा पानी खाँदा खाँदै मर्ने भइसक्यो म।
खाए खानु नखाए ल्याइदिनु कर्तव्य हो मेरो, ल्याइदिएछु। आफैलाई ढाड दुखेर मर्ने बेलामा
मर्छस् त। ओ ए, अहिले तैँले मलाई औषधि ल्याएर नखुवाउने, डाक्टर कहाँ नलाने,
मलाई त देख्नै हुँदैन है, कराइहाल्नुपर्छ।
कराइहाल्नुपर्छ। बिख ल्याएर खान्थ्यो त, बरु बिख ल्याएर खान्थ्यो, मलाई बाह्र हो तिमीहरूले। यस्तो के भन्नु यो जुनी हरे शिव।
रोक रोक बाबु एकछिन, यहाँ साधुराम दाईलाई के रहेछ यसो बुझेर जानु पऱ्यो, भेटघाट गरेर जानु पऱ्यो। बुढालाई नभेटे पनि धेरै भयो।
ए साधारण दाइ, कस्तो छ तपाईँलाई अहिले? अलिक कम भयो?
के गाह्रो कम हुनु, औषधि खान पाए जच्न पाए पो कम हुन्थ्यो बस्दा। अन्त सन्चो नभएर काठमाडौँ जताउनु गएको भन्ने सुनेको थिएँ, के भयो?
हो दाइ, पेट दुखेर मर्नु भएको थियो, छोरीले छाउनी हस्पिटल लग्यो, डाक्टरले उत्तिखेरै रोग पत्ता लगायो, पत्थरी भएर रहेछ। अनि उत्तिखेरै उपचार गरिदियो, अपरेसन गरिदियो, त्यत्रो उपचार गर्यो, एक पैसा तिर्न परेन।
अघि कस्तो भाग्यमानी, तेरो पो छोरोले बुद्धि पुरा नेपाली सेनाको पेन्सनमा आयो, सबै कुरा फ्रीमा गर्न पाइस्। आफ्नो छोरो त धोबीको कुकुर, न घरको न घाटको।
दाजु, पल्टनको जागिर चाहिँ गजब हुँदो रहेछ। झट्ट हेर्दा त्यति साह्रो नदेखे पनि सेवा सुविधा चाहिँ अचम्मकै हुँदो रहेछ। ल अब हेर्नुहोस्, घरमा बसी बसी छोराको पेन्सन आउँछ। नाति आर्मी स्कुलमा पढ्छ, छोराले आर्मीको लघुवित्तबाट ऋण निकालेर त्यत्रो फर्म खोलेर बसेको छ, निःशुल्क उपचार गरेर आयो। बाचुन्जेल सेवा सुविधा पाइँदो रहेछ। यस्तो सुविधा चाहिँ अन्त कहीँ पाइन्छ र?
बुवा जाउँ, छोरी पनि घर आउने बेला भइसक्यो, फेरि आज कुखुरालाई दाना पनि लिन जानुपर्ने छ।
ल दाइ, छोरालाई हतार भयो अरे, म अहिले जान्छु, फेरि भेट्दै गरौँला, कुराकानी गर्दै गरौँला।
ल ल ल ल
अनि ठुलो बा, जयको के छ हालखबर? आजकल घरतिर छैन कि क्या हो?
छ, अघि भर्खरै भित्र बुट्या थियो, के गर्नु, बुद्धि बिगारिहाल्यो।
त्यसको बुद्धि बिग्रेको तपाईँहरूले गर्दा त हो नि। तपाईँलाई धेरै पैसा एकैचोटि चाहिने, कर्मले भाग्यलाई डराउने हो ठुलो बा। जस्तो कर्म गर्यो त्यस्तै भाग्य बन्छ। ऊ बेलामा जागिर नछोड भन्दा परिवारको खुसी नै मेरो खुसी भनेर जागिर छोड्यो, अहिले यो दिन भोग्नु परेको छ। जाउँ बुवा, यो कुरा गरेर अहिले फाइदै छैन, जे हुनु भइहाल्यो।
कति ठुस्क्या हो आफू भने जतिखेर पनि उसैको खुसीको लागि सोध्छु, ऊ भने ठुस्केको छ ठुस्केको छ, बोल्नै पैसा पर्ने जस्तो। होइन बोल न हो,
के बोल्नु त? के को लागि बोल्नु? बोलेको अर्थ लाग्ने भयो बोल्नु त।
के गरौँ त म, के गरौँ र तिमी आफै भन के गरौँ म?
पोहोर बिहे गरेको मेरो बहिनीको कत्रो फुर्ती छ, उहाँ बेसीमा जग्गा किनिसकेछ, आगुन त ढलान घरै बनाउँछ अरे। पैसा भनेको पैसै हो, कत्रो प्रगति गरिसक्यो उसले। उहाँ शिरदेखि पाउसम्म गरगहनाले ढाकेर झपक्कै छे, आफ्नो भनी यस्तो ताल छ। ज्वाइँसँग विदेश जानु जानु भनेर कति भनिसकेँ मैले, सुन्ने होइन मैले भनेको।
होइन तिमीलाई के पुगेको छैन भने के को अभाव हो भन त?
कुबेरको भण्डारमा के को अभाव छ र नि? भन्न नि कसरी सक्यो होला के को अभाव रे?
अब डाँडै गर्ने हो भने त जति भए पनि पुग्दैन मान्छेलाई, नत्र सन्तुष्ट हुनु हो भने केहीको अभाव देख्दिनँ है म त।
घरमा बस्नु पर्यो नि अभाव कति छ भन्ने कुरा थाहा पाउनलाई त। माइत मावली भोज भतेर जानु पर्यो नि। कसैको छड्के तिलेरी कम्मरसम्म लड्केछ, कसैको सुनको सिक्री, कसैको नेक्लेस, कसैको घर गरेरी, आफू भनी सुन्न नसकेर कुना बस्नुपर्छ कसैले नदेख्ने गरी। होइन यो मान्छे विदेश जान डराएको हो? भुटियारा। ल म आफै विदेश जान्छु, कुरै सक्यो।
बिख ल्याएर खान्थ्यो त, बरु बिख ल्याएर खान्थ्यो, मलाई बाह्र आउँछ फेरि। यस्तो के भन्नु यो दुनियाँ रे शिव।
Golf 6 Golf 4 over. त्यो जिलेटिन गार्डको लागि जवान तयार छ अब।
होइन हौ केटा, टोला टोला छस् त, लाटो भूत लाग्यो क्या हो केटा?
लाटो होइन उस्ताद, विदेशी भूत लागेको छ। अब विदेश नउडिकन निको होला जस्तो छैन।
भनेपछि मेन पावरको झाँक्री कहाँ गइसक्यो हो?
कताको मेन पावर जानु उस्ताद, घरमै हो। उहाँ पोहोर सालीको बिहे गरेको, साडु खाडीको लाउरे परेछ।
ज्वाइँलाई भनेर विदेश जा कि जा, जा कि जा भनेर हैरान पारिसक्यो मलाई त। अस्ति 10 दिन घर बिदा जाँदा श्रीमतीको एक शब्द मिठो बोली सुन्न पाएन। खालि विदेश जा विदेश जा, खालि विदेश पैसा विदेश पैसा। म त वाक्क भइसकेँ उस्ताद।
होइन, यो त जागिर मात्र होइन नि, सेवा पनि हो। गर्व गर्नुपर्छ नेपाली सेना हुनुमा। खाडीको जागिरसँग यसको तुलना गरेर हुन्छ? पसिने बगे नि आफ्नै माटोमा बग्छ, रगत बगे पनि आफ्नै देशको रक्षामा बग्छ। हेर है केटा, विदेश जाने सल्लाह म चाहिँ दिन्न, बाँकी बात आफै सोच।
हेलो रूपा,
मैले सबै मिलाइसकेँ, ज्वाइँले राम्रो ठाउँको कुरा ल्याउनु भएको छ, तपाईँ चाँडै घर आउनुहोस्।
एकपल्ट ठन्डा दिमागले सोच्ने कि रूपा?
ठन्डा मात्रै होइन, मैले आइसक्रिम दिमागले नै सोचिसकेँ। घरमा बा पनि खुसी हुनुहुन्छ, अनि परिवारको खुसी नै हाम्रो खुसी होइन र भन्नुहोस् त। यसमा यत्रो सोच्नुपर्ने विषय के छ र? भनिदिएको छु है, यसपालि पनि मैले भनेको नमान्ने भए म झुन्डेर मरिदिन्छु, कुरा सकियो।
ल फेरि फोन काट्छ यसले त।
भिरबाट खस्ने गोरुलाई राम राम भन्यो, काँधै हाल्न सकिन क्यारे बिचरा।
ल है जय उस्ताद, गोल्मा कम्पिटिसन आउन लाग्यो, हात पाखुरा दह्रो पारेर राख्नुहोस् है। यो वर्ष पनि भलिबलको ट्रफी हाम्रै गुल्मले जित्नुपर्छ। हुन त तिमी भएपछि हामी ढुक्कै छौँ है, जित्छौँ हामी।
हेलो जय, त त 100 वर्ष बाँच्छस् यार। फोन गर्छु भन्ठान्दै थिएँ, ठ्याक्कै फोन गरिस्। अनि सुन्न, अर्को महिनाबाट सेकेन्ड ग्रेड तालिम सुरु हुन लागेछ, सँगै गर्नुपर्छ है।
विजय, म त विदेश जान लाग्यो यार।
के भन्छ यो, दिमाग त ठिक ठाउँमा छ?
आफ्नो खुसीभन्दा ठुलो परिवारको इच्छा हुँदो रहेछ यार। म विदेश नगए श्रीमती झुन्डेर मर्छु भन्छ। अब बुढा भएका बाबाआमा छन्, सानी छोरी छ, घर त बिगार्नु भएन नि यार।
घर बिगार्नु भएन भन्दैमा भविष्य बिगार्छस् त? के कुरा गर्छ यो?
अब हुन्दे जे होला होला, मैले त पेन्सन पकाउन पाइनँ, तँ चाहिँ पका है।
त्यो विजयले अहिले घरमा बसी बसी पेन्सन खाएर बसिरहेछ, हामी चाहिँ यहाँ आँसुको विष पिएर बस्नु परेको छ।
के गर्लास् मङ्गलले आफ्नै ढङ्गले? ऊ बेलामा छोरालाई जागिर नछुटाउनु भन्दा म तपाईँको शत्रु भएँ, अहिले पुल पुराण हानेर हुन्छ?
मलाई त दोष दिनु, they मलाई दोष दे. अहिले छोराले टन्न पैसा कमाएर ल्यायो, मेरो छोराले यस्तो गर्यो भनेपछि अहिले देशको हालत यस्तो भयो, अनि मलाई दोष ला, मलाई दोष ला तैँले।
कति किचकिच गर्नुहुन्छ है तपाईँहरू, फेरि सुरु भयो गनगन।
के गर्नु अरू त्यो हेर्थ्यौ डम्मरै अस्तिसम्म थला परेको, अब कस्तो हालत। छोरा तैँले लिएर गएर आर्मीको अस्पतालमा अपरेसन गरेर ठिक पारेर ठम्म ठाउँ गरेर आइरहेछ। अनि तैँले त तेरो त बुद्धि थियो नि, तेरो बुद्धि थियो, मैले त पढाएको थिइनँ, त सबै जान्ने सुन्ने भएको थिइस्, तैँले बुद्धि पुऱ्याउनु पर्दैन, यत्रो सेवा सुविधा रहेछ, तैँले त्यसै चाहिँ छोड्नु हुन्छ मूर्ख।
त्यति बेला मेरो हात होइन बा, मेरो गर्दन काटिनु पर्थ्यो, अनि तपाईँहरूलाई पनि शीतल हुन्थ्यो, मलाई नै आनन्द हुन्थ्यो।
भन भन भन, अब त्यसै भन्ला हेर यत्रो सुविधा रहेछ, आफूले यस्तो।
कता छस् है आजभोलि त? के छ तेरो हालखबर?
कता आउनु, घरतिरै छु। अब हाल खबर त के ठिक भन्नु के बेठिक भन्नु, तँलाई थाहा छँदैछ नि मेरो अवस्था।
अनि कता हिँड्यो र?
कता हिँड्नु, तेरै प्रगति हेर्न आएको। खुब राम्रो काम गरेछस् है तैँले।
राम्रै भन्नु पर्यो यार, गर्छु चाहिँ भन्नु पर्यो। नेपाल आर्मीले खुब सहयोग गरेछ हामी भुपूलाई यार। ए जय, त एकछिन बस्दै गर्न, मेरो दाना ओसार्नु पर्ने छ अनि तँसँग धेरै कुरा गर्नुपर्ने नि छ।
ठिकै छ, तँ व्यस्त रहेछस्, पछि कुरा गरौँला नि, फुर्सद मिलाएर कुरा गरौँला।
ए हुन्छ हुन्छ, भइहाल्छ नि।
अब तैँले पेन्सन पकाइस्, यत्रो सेवा सुविधा पाइस्, घर पनि बनाइस्।
त्यही त, नेपाली सेना भएकै कारणले गर्दा सहुलियतमा ऋण लिएर घर बनाउन सकेको हो नि, नभए कहाँ बनाउन सकिन्थ्यो र। ल यसो आउँदै गर है।
ल ल, अब जानु नै कहाँ छ र मेरो। म धेरै खोज्न दौडिएको थिएँ, तर आज म रित्तो भएँ। अनि विजय धैर्य गरेर बस्यो, तर पनि ऊ भरिभराउ भयो। लोभले लाभ, लाभले विलाप।
कति मजाले फस्टायो यति छोटो समयमा पनि।
नानी सन्चै?
सन्चै दया अङ्कल। दया अङ्कल एकछिन रोक्नु त।
किन र नानी?
अङ्कल लिनुहोस् लड्डु।
लड्डु के को खुसियालीमा नानी?
मैले नेपाली सेनाको मेडिकल कलेजमा एमबिबिएस पढ्नको लागि छात्रवृत्ति पाएँ नि अङ्कल।
तिमीलाई धेरै धेरै बधाई छ नानी।
Thank you uncle. अहिले जान्छु है अङ्कल।
ल ल। हे भगवान, कति ठुलो गल्ती गरिएछ। विजयले जस्तै मैले पनि पेन्सन पकाएको भए आज मेरी छोरी पनि यस्तै डाक्टर पढ्ने हुन्थ्यो होली। सम्झिँदा नि छाती चरक्क गर्छ।
हजुरबा लिनु लड्डु खानु।
ओहो, मेरो नातिनी के को खुसियालीमा हो यस्तै पनि।
खानुहोस् न पहिला।
ल ल
ए हजुरआमा लाउनु लड्डु खानुहोस्।
के को खुसियालीमा नानु?
हजुरको नातिनी पनि डाक्टर हुने भयो नि।
ए लौ न, ए लौ न बुहारी, बुहारी
हजुर फुपू।
लौ न बुहारी, यहाँ आइज न, हाम्रो नातिनी त डाक्टर हुने भएछ।
हो र फुपू, म आइहालेँ।
ल, कस्तो भाग्य पनि हाम्रो परिवार, आज यस्तो खुसीको दिन आयो।
आमा लड्डु खानुहोस्। भाग्यमानी रहेछ मेरो छोरी, धन्यको रहेछ मेरो कोख।
ए ऊ बाउ पनि आयो, बाउलाई नि खुवाइदियो लड्डु।
बाबा लड्डु खानुहोस्।
ढिलो चाँडो जे भए पनि कर्मको फल अवश्य मिल्दो रहेछ छोरी।
हामी बाँचेको सार लाग्यो, यो सबै खुसी तेरै then हो बाबु। सेवा गरेपछि मेवा मिल्दो रहेछ। ल बस नानी त पनि। ए तिमीहरू नि बस नै बुहारी।
बुवा, यो खुसीले म आयुषलाई फोन गर्छु है।
ल ल गर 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 गर, सबैलाई गर।
हेलो, सैनिक आवासीय महाविद्यालय भक्तपुर।
हेलो सर, नमस्कार।
नमस्कार।
म आयुष थापा मगरको बुवा, अवकाश प्राप्त सुबेदार विजय थापा मगर बोल्दैछु। बाबुसँग एकचोटि कुरा गर्नुपर्ने, बाबुलाई बोलाइदिन मिल्छ सर?
हस् हजुर सर, एकैछिन होल्डमा राखिछु ल। फोन उठाऊ।
हेलो बाबा।
बाबु आयुष, तिम्रो दिदीले आर्मीको मेडिकल कलेजमा एमबिबिएसमा नाम निकाली, अब दिदी डाक्टर बन्ने भई।
ए हो र बाबा, दिदीलाई धेरै धेरै बधाई छ भनिदिनु है बाबा।
ल बाबु ल, तिम्रो दिदीले जस्तै तिमीले पनि राम्रोसँग पढ्नुपर्छ है बाबु।
हस् बाबा, म पनि दिदी जसरी राम्ररी पढ्छु नि।
स्याबास छोरो, अहिले फोन राखे।
हस् बाबा, घरको सबैजनालाई मैले सम्झेछु है। Thank you sir.
के छ नातिको हालखबर ठिक छ रे?
ठिक छ रे बा।
ल बस, पनि कति उभिने।
आम्मामामा, 70-80 लाख रुपियाँ लाग्छ रे बा डाक्टर पढाउनलाई। यो जुनीमा हाम्रो सन्तानलाई डाक्टर पढाउन सक्थ्यौँ त बा। सेनामा ऊ बेला दुःख गरेको थियो, छोरी अहिले छात्रवृत्तिमा डाक्टर हुने भई।
मेरो नातिनी कडा छ, स्याबास नातिनी स्याबास।
म त मर्छु क्या हो,
नचाहिने कुरा नगर्नु त, धेरै गनगन नगर्नु। छोराले औषधि ल्याउँछु भनेकै छ त।
खै त। औषधि ल्याइस्
खै ल्याउनै भ्या छैन,
अनि कहाँ गइरहेको थिइस् त यत्रो बेर?
त्यहीँ विजयको फर्म हेरेर आएको।
म औषधि नखाएरै मर्ने भएँ, मर्ने भएँ।
बुवा चक्लेट लिनुहोस्। हजुरआमा चक्लेट।
मलाई पनि औषधि भनेर चक्लेट दिन्छ नि।
हजुरबुवा चक्लेट। बाबा मैले यो चक्लेट कुन खुसियालीमा बाँडेको थाहा छ?
थाहा छैन छोरी,
मैले 12 कक्षा पढ्नलाई छात्रवृत्ति पाएँ नि।
मैले सेनाको जागिर नछोडेको भए तिमीले 12 कक्षा मात्र होइन, डाक्टर नर्स पढ्न पनि छात्रवृत्ति पाउँथ्यौ छोरी। मैले तिम्रो पनि भविष्य बिगारेँ छोरी। थाहा छ, त्यो विजयको छोरीले आर्मीको मेडिकल कलेजमा डाक्टर पढ्न छात्रवृत्ति पाइछ।
सब बर्बाद भयो। त्यो डङ्गिनीले स्वर्ग जस्तो घरलाई नर्क बनाएर गए बाबु।
तैँले कमाउन्जेल राज गरेर बसी, अनि त घाइते भएपछि तैँले कमाउन छोडेपछि कहाँ बेपत्ता भई, कहाँ बेपत्ता भई। कसै कसैले चाहिँ विदेशतिर गएको भन्थे।
त्यसकै लैलैमा लागेर बाबु त भएको जागिर छोडेर विदेश गइस्। त्यो पापिनीको भलो कहिल्यै नहोस्।
कसैले गर्दा होइन आमा, म आफैले गर्दा हो। म आफ्नो निर्णयमा अडिग हुन सकिनँ। सायद म सैनिक हुन लायक थिइनँ।
होइन छोरा होइन, यसमा गल्ती मेरो पनि छ, म पनि यसको दोषी हो। ऊ बेला धनको लालचले गर्दाखेरि मेरो आँखा टालियो। भन्छन् नि मान्छे धनले गर्दा अन्धो बनाउँछ भने यही रहेछ।
सधैँभरिको तपाईँहरूको यो गन्थन बन्द गर्नुहोस् त। जे हुनु थियो भइसक्यो, अब जे गर्नु छ म गर्छु।
तैँले त गर्लिस् छोरी, तर मेरो आफ्नो पछुतो आफैसँग छ। के गर्नु, जागिर छोडिहाल्यो। त्यति बेला जागिर नछोडेको भए यतिखेर मेरो पेन्सन आइरहेको हुन्थ्यो, बुवाको पनि आर्मीको हस्पिटलमा उपचार हुन्थ्यो, त पनि डाक्टर हुन्थिस्। के के भयो भयो।
तपाईँले पेन्सन नपकाएर के भयो त बुवा? म पकाउँछु नि पेन्सन। म नेपाली सेनाको अधिकृतमा भर्ना भएर हजुरको अधुरो सपना पुरा गर्छु।
स्याबास छोरी, अब मेरो अधुरो यात्रा तिमीले पुरा गर्नुपर्छ।